के तपाईँले आफ्नो घरमा सुगर जाँच गर्नु भएको छ? तपाईँको होम किटले औँलामा सानो घाउ बनाएर रगत निकालेर तपाईँको ब्लड ग्लुकोज कति छ हेर्नु भएको छ? छ भने यो भिडियो तपाईँलाई चाहिँ हुनसक्छ। तपाईँले आज बिहान एकदम मिठो खाना खानुभयो अरे, तर तपाईँको शरीरले त्यो खानालाई कसरी ह्यान्डल गर्छ त्यसले तपाईँको शरीरबारे धेरै महत्त्वपूर्ण इन्फर्मेसन हामीलाई दिने गर्दछ। सो त्यही सन्दर्भमा यो भिडियोमा आज हामीले फास्टिङ ब्लड ग्लुकोज भनेको के हो अथवा खाली पेटमा ब्लड ग्लुकोज नाप्नु के हो, पेटभरि अथवा 2 आवर्स पोस्ट प्रान्डल नाप्नु भनेको के हो र HbA1c भनेको जाँच यसले के के सङ्केत गर्छ त्यो बारे भन्न चाहँदैछौँ। म हालैमा नेपालगञ्ज गएको थिएँ। त्यहाँतिर दुईजना बिरामीले मलाई देखाउनु भयो। एकजना बुवा, उहाँको चाहिँ मुटुमा समस्या थियो, मृगौलामा समस्या थियो र उहाँको डायबिटिज पनि थियो। एक वर्ष अगाडि उहाँलाई घरिघरि सुगर लो भइराख्ने समस्या भइरहेको थियो। त्यसपछि उहाँ मकहाँ आउनुभयो। मकहाँ आइसकेपछि मैले उहाँको चाहिँ अलिकति इन्सुलिन मिलाइदिएँ। त्यसपछि उहाँको सुगर कम हुने समस्या अलिकति कम भयो। तर रिसेन्टली फेरि उहाँ घरमा हुँदा हुँदै उहाँ सुतिरहेको बेला उहाँले इन्सुलिन लगाएको केही क्षणपछि पसिना तुर्र आउन थाल्यो, मुटु काप्न थाल्यो, हात काप्न थाल्यो। त्यति बेला हतारपत्तर उहाँले चाहिँ सुगर चेक गरेर हेर्दाखेरि उहाँको सुगर एकदमै लो थियो। त्यस्तै गरी अरू एकजना पनि मकहाँ आउनु भएको थियो र उहाँको चाहिँ के समस्या थियो भन्दाखेरि मृगौलामै समस्या थियो, पिसाबमा प्रोटिन आउने गर्थ्यो र उहाँको डायबिटिज पनि थियो। र उहाँको डायबिटिज यस्तो कन्ट्रोल थिएन कि उहाँको खाली पेटमै 417 पुगिरहेको थियो भने भरि पेटमा उहाँको 450 पुगिरहेको थियो। र उहाँहरूलाई मैले कसरी ट्रिट गरेँ त्यसको बारे यो भिडियोको अन्तिममा भन्न जाँदैछु। त्यसैले यो भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियोलाई हामी स्टार्ट गरौँ। शरीरमा ब्लड सुगर एकदमै महत्त्वपूर्ण चिज हो, किन भन्दाखेरि यही ब्लड सुगर अथवा तपाईँको रगतमा चिनी, यसले तपाईँलाई ऊर्जा दिन्छ। ऊर्जा दिएको बापत तपाईँले आफ्नो दैनिक जीवनलाई क्यारी आउट अथवा सञ्चालन गरिराख्न चाहिँ सक्नुहुन्छ। यो सुगर तपाईँको ब्रेनमा पनि चाहिन्छ, जसको कारणले गर्दा तपाईँ एक्टिभ भइराख्न सक्नुहुन्छ। यो सुगर तपाईँको मांसपेशीले पनि लिन्छ। जब हिँड्दाखेरि मांसपेशीलाई जब एनर्जी चाहिन्छ त्यो सुगरबाटै लिने गर्दछ र तपाईँको मसल थाक्न पाउँदैन, उसले कन्टिन्युसली काम गरिराख्न चाहिँ सक्छ। त्यस्तै गरी शरीरको विभिन्न अङ्गलाई सुगरबाट दिने ऊर्जाले उनीहरूलाई हेल्प गर्छ र राम्ररी काम गर्न पाउँछ। तर यो सुगरको मात्रा बढ्दै बढ्दै गएको खण्डमा के हुनसक्छ भन्दाखेरि तपाईँको शरीरमा नकारात्मक असरहरू चाहिँ आउन चाहिँ सक्छ। जस्तै तपाईँको आँखामा समस्या आउन सक्छ, तपाईँको नर्भ्स अथवा नसामा समस्या आउन सक्छ, तपाईँको मृगौलामा समस्या आउन सक्छ, तपाईँको मुटुमा समस्या आउन सक्छ। जस्तै अगाडि मैले जुन बुवाको उदाहरण दिएको थिएँ, उहाँको पनि डायबिटिजको कारणले गर्दा बिस्तारै मुटु बिग्रिँदै बिग्रिँदै हार्ट फेलियर भयो अथवा हार्ट एट्याक भएको थियो उहाँको। अब यो जुन तपाईँले जाँच गर्नुहुन्छ यो फास्टिङ ब्लड ग्लुकोज, यो के हो त? फास्टिङ ब्लड ग्लुकोज भनेको तपाईँको रगतमा चिनीको मात्रा जब तपाईँ रातभरि खानुहुन्न, एटलिस्ट 8 घन्टासम्म नखाएर तपाईँले बिहानको जाँच गर्नुभयो भने नर्मली फास्टिङ ब्लड ग्लुकोजलाई हामीले 70देखि 110सम्म राख्नुपर्ने चाहिँ हुन्छ। यो चाहिँ नर्मल भ्याल्यु भयो। यदि कसैको खाली पेटको सुगर 126 भन्दा माथि गइरहेछ भने हामीले त्यति बेला त्यो मान्छेलाई चाहिँ डायबिटिज भयो भनेर चाहिँ भन्ने गर्दछौँ। तर यदि कसैको 110देखि 126मा छ भने यसलाई चाहिँ हामीले इम्पेयर्ड फास्टिङ भन्ने गर्दछौँ र यसमा तपाईँले औषधि खानुपर्ने चाहिँ होइन। तपाईँले डाइट लाइफस्टाइल चेन्ज गर्नुभयो भने तपाईँको जुन सुगर अथवा डायबिटिज हुन हुन लागिरहेछ त्यो बिस्तारै निर्मूल भएर चाहिँ जाने गर्दछ। नम्बर 2मा पोस्ट प्रान्डल ब्लड सुगर भनेको के हो त भन्दाखेरि तपाईँले खाना खाइसकेपछि खाएको 2 घन्टापछि यदि तपाईँले आफ्नो सुगरको जाँच गर्नु भएको छ भने रगतमा जति देखाउँछ त्यो भनेको चाहिँ तपाईँको भरि पेटको सुगरको जाँच भनेर हामीले हेर्ने गर्दछौँ। यसमा के देखाउँछ भन्दाखेरि तपाईँले खाइसकेपछि तपाईँको प्यानक्रियास अथवा तपाईँको जुन यता अङ्ग एउटा छ जसले इन्सुलिन निकाल्छ त्यसले कसरी ह्यान्डल गरिरहेछ त्यो बारे हामीलाई जानकारी दिने गर्दछ। नर्मली यो 140 भन्दा तल हुनुपर्ने हो, तर कसैको यदि 140देखि 179सम्म छ भने यसलाई चाहिँ हामीले इम्पेयर्ड ब्लड ग्लुकोज भन्ने गर्दछौँ र योलाई हामीले यति बेला कन्ट्रोल गरेनौँ भने उहाँको 200 कटेर माथि जान्छ र उहाँको डायबिटिज हुने गर्दछ। अब तपाईँले यदि घरैमा चेक गरिराख्नु भएको छ भने एउटा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि तपाईँले त्यो सुगरको जाँच गर्ने यन्त्र र त्यसको स्ट्रिप्सहरू त्यसको म्याद सिध्याएको छ कि छैन त्यो चाहिँ पक्कै पनि हेर्नु होला। किनभने मेरो पनि घरमा ग्लुकोमोनिटर छ, मेरो आमाको डायबिटिस छ र मैले चाहिँ अगाडिको भिडियोमा सुगर कसरी नाप्ने त भनेर एउटा डिटेल प्रोसिजर मैले चाहिँ त्यसको बारे भिडियो बनाएको थिएँ। तर अनफर्चुनेटली त्यो स्ट्रिपहरू चाहिँ एक्सपायर भइसकेको रहेछ र मैले जाँच गर्दाखेरि एकदमै नराम्रो अथवा एकदमै बिग्रेको रिपोर्ट्सहरू आइरहेको थियो। त्यसको कारणले गर्दाखेरि यदि तपाईँको घरमा कोही सुगरको बिरामी हुनुहुन्छ भने जहिले पनि के याद गर्नुहोला भने त्यो स्ट्रिप्सहरू त्यसको एक्सपायरी डेट पुगेको छैन र त्यसलाई चाहिँ अलिकति राम्रो ठाउँमा चाहिँ राख्नुहोला, ताकि के काम परेको बेला तपाईँले नाप्दाखेरि तपाईँको एक्युरेट देखाओस् भनेर। अब नम्बर 3 मा HbA1c। यो HbA1c भनेको के हो भन्दाखेरि तपाईँको चिनीको कन्ट्रोल यो 3 महिनामा के छ भनेर त्यसले चाहिँ डिनोट गर्ने गर्दछ। किनभने यो HbA1c भनेको तपाईँको सुगर रातो रगतसँग कति पर्सेन्टेजमा एट्याच भएको छ त्यसले जनाउँछ। यो रातो रगत जुन हाम्रो रगत बग्ने नसामा छ, यसको लाइफ स्प्यान अथवा जिउने अवधि 3 महिना हुने गर्दछ। सो जब नयाँ बन्छ, हाम्रो बोन म्यारोबाट नयाँ बन्छ, त्यति बेला यदि तपाईँको सुगर हाई छ भने यो ग्लुकोज त्यो नयाँ रातो रगतसँग गएर टाँसिन जान्छ र टाँसिसकेपछि हामीले जब जाँच गर्छौँ त्यो होल रातो रगतमा कति पर्सेन्टेज टाँसेको छ त्यो हेरेर मान्छेको डायबिटिज छ कि छैन भनेर हामीले थाहा पाउन सक्छौँ। र यो जाँच एभ्री डे अथवा हरेक महिना गर्ने त्यस्तो चाहिँ होइन। यो 3-3 महिनामा गर्नुको कारण के हो भन्दाखेरि रातो रगतको जिउने अवधि भनेको 3 महिना मात्र हो, 3 महिनापछि टुक्रिन्छ। सो यो 3 महिना अवधिमा तपाईँको सुगर के छ त्यो ठ्याक्क त्यति बेला चाहिँ देखाउँछ, तर त्योभन्दा अगाडि नै तपाईँले चेक गरेर राख्नुभयो भने खासै त्यो चेन्ज आउँदैन। त्यसैले यो जाँच जहिले पनि तपाईँले 3-3 महिनाको अन्तरमा गर्ने गर्नुहोला। अब यसको नर्मल भ्याल्यु के त भन्दाखेरि हामीले नर्मली यो HbA1c लाई 5.7% भन्दा तल राख्नुपर्ने हुन्छ। यदि कसैको 5.7 देखि 6.4 मा छ भने यसलाई चाहिँ हामीले प्री डायबिटिज भन्ने गर्दछौँ। उहाँको डायबिटिज हुन खोजिरहेछ, भएको छैन। तर यदि कसैको चाहिँ 6.5 देखि माथि गइरहेछ भने अब चाहिँ उहाँलाई डायबिटिज भयो भनेर हामीले बुझ्छौँ। अब यो ब्लड सुगर किन मोनिटर गरिराख्नुपर्छ भनेर भन्दाखेरि यदि तपाईँको सुगर अनकन्ट्रोल हुँदै गइरहेछ भने तपाईँको विभिन्न अङ्गमा बिगार ल्याउँदै गर्छ। सो त्यो नहोस् भनेर तपाईँले यदि फ्रिक्वेन्टली आफ्नो सुगरलाई नापिराख्नु भएको छ र तपाईँले चाहिँ आफ्नो खानपिनलाई, आफ्नो जीवनशैलीलाई चेन्ज गर्नुभयो अथवा तपाईँले औषधि नियमित अथवा चाहिने औषधि खाइराख्नु भएको छ भने यो सुगरले तपाईँको अङ्ग बिगार्न सक्दैन र लङ टर्ममा तपाईँलाई चाहिँ महँगो महँगो औषधिहरू अथवा तपाईँलाई डायलिसिसमा जानुपर्ने जुन समस्या छ त्योबाट तपाईँलाई निर्मूल पारिदिन चाहिँ सक्छ। अब यो भिडियोको अगाडि मैले जुन उदाहरण भनेको थिएँ, एउटा बुवा जसको हार्ट एट्याक थियो, पहिला घरिघरि सुगर लो भइराख्ने गर्दै थियो, त्यसपछि उहाँको इन्सुलिन मिलाए, उहाँको ठिक थियो। त्यसपछि एक रात उहाँलाई 81 इन्सुलिन लिइसकेपछि चरचर पसिना आउन थाल्यो, मुटु ढुकढुक ढुकढुक हुन थाल्यो, हातहरू काप्न थाल्यो, बोल्न सकिरहेको थिएन, एकदमै एनर्जी लो थियो। त्यसपछि उहाँको छोराले हत्तपत्त हस्पिटलमा लिएर जानुभयो। त्यति बेला चाहिँ सुगर नाप्दाखेरि उहाँको चाहिँ 50 मात्र थियो। 50 भनेको एकदमै लो ब्लड सुगर हो। लो सुगर पनि डरलाग्दो छ, हाई सुगर पनि डरलाग्दो छ, तर लो सुगरले मान्छेको ज्यानै जान सक्छ। त्यति बेला तुरुन्तै उहाँलाई सुगर ग्लुकोज पानीहरू हामीले चलायौँ, डेक्स्ट्रोज वाटर हामीले चलायौँ। चलाइसकेपछि बिस्तारै उहाँको सुगर चाहिँ बढ्दै बढ्दै गयो र उहाँको ऊर्जा अथवा एनर्जी बिस्तारै फिर्ता आउन थाल्यो। त्यसपछि उहाँले जुन पाइराख्नु भएको इन्सुलिन सट्ट लाएर उहाँको घटायौँ र बिस्तारै हामीले चाहिँ अहिले टाइट्रेट गर्दै गर्दै मिलाउँदै मिलाउँदै माथि लगिरहेछौँ, ताकि यस्तो खालको समस्या फेरि उहाँलाई चाहिँ नआओस् भनेर। नम्बर 2 मा एकजना आमा हुनुहुन्थ्यो, उहाँको ब्लड सुगर पनि एकदमै हाई थियो, 415 फास्टिङमै थियो, जुन हुनुपर्ने 110 भन्दा तल, र उहाँको चाहिँ भरि पेटमा हुनुपर्ने 140 भन्दा तल उहाँको चाहिँ 450 आइरहेको थियो। सो त्यति बेला के गर्यौँ त भन्दाखेरि उहाँको चाहिँ इन्सुलिन त स्टार्ट गऱ्यौँ, तर इन्सुलिनको डोज बिस्तारै बढाउँदै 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 लिएर चाहिँ गयौँ। इन्सुलिन पनि दुई प्रकारको हुने गर्दछ। उहाँलाई चलाएको चाहिँ हामीले दुई प्रकारको थियौँ। एउटा चाहिँ इन्सुलिन एकचोटि लागेको बापत तपाईँको 24 घन्टासम्म काम गर्ने र अर्को चाहिँ खाना अगाडि मात्र लाउने खालको इन्सुलिन। यो दुईटाको कम्बिनेसनले उहाँको सुगरलाई घटाउनु चाहिँ घटायो, स्टिल अहिले पनि त्यस्तो राम्रो कन्ट्रोलैमा त आएको चाहिँ छैन। खाली पेटमा जुन उहाँको चाहिँ 415तिर थियो, उहाँको अहिले घटेर 200को हाराहारीमा आइरहेछ भने भरि पेटको सुगर जुन 450मा थियो अहिले 220तिर आइरहेछ। यसलाई अझ पनि कन्ट्रोल गर्नु बाँकी छ। उहाँलाई अब डायट कन्ट्रोल अथवा लाइफस्टाइल चेन्ज गर्नलाई चाहिँ हामीले सल्लाह दियौँ र बिस्तारै यो कन्ट्रोलमा आउँछ, यो हामीलाई थाहा छ। सो तपाईँले पनि आफ्नो ब्लड सुगर नाप्नु भएको छ भने तपाईँको ब्लड सुगर कति छ र त्यसको लागि तपाईँले के गरिराख्नु भएको छ यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। आजको भिडियोमा यति नै र तपाईँलाई यो भिडियो मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।